नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वबाट प्रतिनिधि सभाको चुनावमा जित निकालेका छन्। शुक्रबार सम्पन्न अन्तिम मत परिणाम अनुसार प्रचण्डले रुकुम पूर्वबाट 10,240 मतसहित विजयी भएका हुन्। यस्तै नेकपा एमालेका लीलामणि गौतमले 3063 तथा कंग्रेसकी कुसुमदेवी थापाले 2081 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। यो सँगै नेकपाले रुकुम पूर्वबाट जितको खाता खोलेको छ। नेपालको माओवादी आन्दोलनका प्रमुख नेता पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिका सबैभन्दा प्रभावशाली र बहुआयामिक व्यक्तित्वमध्ये एक हुन्। जनयुद्धदेखि शान्ति प्रक्रियासम्म, भूमिगत जीवनदेखि लोकतान्त्रिक शासन नेतृत्वसम्मको उनको यात्रा नेपालको समकालीन राजनीतिक इतिहाससँग घनिष्ठ रूपमा जोडिएको छ। राजनीतिक जीवनको सुरुवात विक्रमसम्म 2028मा नेकपाको पुष्पकमल समूहबाट पार्टी सदस्यता लिएर उनले आफ्नो औपचारिक राजनीतिक यात्रा सुरु गरे। रामबहादुर थापा बादल लगायतका नेतासँग मिलेर विक्रमसम्मत 2031मा मार्क्सवादी अध्ययन समूह गठन गर्दै वैचारिक राजनीतिक सुदृढ बनाए। 2035 सालमा पूर्णकालीन कार्यकर्ता बनेका उनी क्रमशः जिल्ला समिति सदस्य, क्षेत्रीय ब्युरो सदस्य हुँदै अखिल नेपाल युवक संघको महासचिव र अध्यक्ष बने। माओवादी आन्दोलन र नेतृत्व। विक्रमसम्म 2048मा नेकपा एकता केन्द्रका महामन्त्री बनेका प्रचण्डले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गरे। त्यसपछि पार्टी पुनर्गठन गर्दै नेकपा माओवादी गठन र विस्तारमा निर्णायक भूमिका निर्वाह गरे। 2057मा पार्टी अध्यक्ष बनेका उनले जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डरको जिम्मेवारी पनि सम्हाले। 2063 असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गर्दै भूमिगत जीवनबाट सार्वजनिक भई शान्ति प्रक्रियामा प्रवेश गरे, जुन नेपालको राजनीतिक इतिहासमा ऐतिहासिक मोड मानिन्छ। संसदीय राजनीतिक र प्रधानमन्त्री पद। 2064को संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका प्रचण्ड 2065 साउनमा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बने। 2070को दोस्रो संविधान सभा निर्वाचनमा सिराहा 5बाट पुनः निर्वाचित भए। प्रतिनिधि सभा निर्वाचन 2074मा चितवन 3 र 2079मा गोर्खा 2बाट निर्वाचित हुँदै उनले संसदीय राजनीतिमा आफ्नो प्रभाव कायम राखे। यस बीचमा 3 पटक त उनी प्रधानमन्त्री नै भए। 2073 साउनमा कंग्रेस सहितका दलको समर्थनमा प्रचण्डले दोस्रो पटक प्रधानमन्त्री बन्ने अवसर पाए। यस्तै 2079 पुसमा एमालेको समर्थनमा प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भए। गठबन्धन अदल बदल गर्दै 3 पटक प्रधानमन्त्री बनेको प्रचण्डको तिनै कार्यकाल त्यति सम्झना लायक भने रहेन। पार्टी नेतृत्व र संगठनात्मक भूमिका। प्रचण्डले पार्टीको विभिन्न राष्ट्रिय सम्मेलन र महाधिवेशनहरूबाट अध्यक्ष पदमा निरन्तर नेतृत्व गर्दै आएका छन्। उच्च स्तरीय राजनीतिक समितिको संयोजकको भूमिका समेत निर्वाह गरेका उनले पार्टी संगठनलाई सशक्त बनाउने र राष्ट्रिय राजनीतिमा प्रभाव कायम राख्ने कार्य गरेका छन्। हाल उनी कम्युनिस्ट धारलाई एकताबद्ध गर्ने अभियानमा जुटेका छन्। वैचारिक योगदान र लेखन। राजनीतिक नेता मात्र होइन, प्रचण्ड एक विचारक र लेखकका रूपमा पनि परिचित छन्। उनले नेपाली क्रान्तिका समस्या, संस्कृति, कला र सौन्दर्यको चिन्तन, प्रचण्डका छानिएका रचनाहरू खण्ड 1 र 2, प्रचण्डका छानिएका सैन्य रचनाहरू, गणतन्त्रको पहिलो दशक, नयाँ राजनीतिक विश्लेषक, नयाँ युगको पदचाप लगायतका कृतिहरूले उनको वैचारिक दृष्टिकोण र आन्दोलनको दर्शनलाई अभिव्यक्त गर्छन्। सशस्त्र सङ्घर्षदेखि लोकतान्त्रिक प्रक्रियासम्मको दीर्घ राजनीतिक यात्राले प्रचण्डलाई नेपालका सबैभन्दा प्रभावशाली, विवादास्पद र निर्णायक नेतामध्ये एक बनाएको छ। उनले युद्ध र शान्ति, वैचारिक आन्दोलन र संसदीय राजनीति तथा गठबन्धन व्यवस्थापन यी सबै क्षेत्रमा नेतृत्व क्षमता प्रदर्शन गरेका छन्। आज उनी केवल एक पार्टी संयोजक वा भावी प्रधानमन्त्रीका प्रत्याशी मात्रै होइनन्, नेपालको राजनीतिक परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना र समकालीन शक्ति सन्तुलनका पर्याय एक व्यक्ति पनि हुन्।